नेपालीले दक्षिण एसियामै सबैभन्दा धेरै आयकर तिर्दै आए पनि राजस्वबाट पाउने सेवा सुविधा सबैभन्दा निम्न छ। आम्दानीको 39% सम्म आयकर तिर्दा पनि नागरिकले पाउने सार्वजनिक सेवा कमजोर छ। स्वास्थ्य, शिक्षा, यातायात, खानेपानी, सामाजिक सुरक्षा, प्रशासनिक सेवा कुनै क्षेत्रमा पनि नागरिकले सुविधाको अनुभूति गर्न पाएका छैनन्। यसरी उच्च कर र न्यून सुविधा बीचको असन्तुलन अहिले नेपालको कर प्रणालीमाथिको जटिल प्रश्न बनेको छ। करलाई नागरिकको स्वाभाविक दायित्वका रूपमा मात्रै लिनुपर्छ, तर करका नाममा नागरिक निचोरिएको सन्देश गइरहेकाले सरकारले कर नीतिमा नागरिक मैत्री हेरफेर गर्नुपर्छ। राज्य सञ्चालनका लागि कर अनिवार्य हो। अनिवार्य दायित्व भएकाले नागरिकले न त कर तिर्दिन भन्न पाउँछ, न त मैले यति कर तिरेको छु, यति सुविधा चाहियो भनेर दावी नै गर्न सक्छन्। यद्यपि नागरिकलाई करको दायित्व भए जस्तै कर अनुरूपको सुविधा दिने दायित्व सरकारको हो। करको वैधता त्यस बेला मात्र स्थापित हुन्छ जब नागरिकले त्यसबापत राज्यबाट सुविधा पाएको अनुभूति गर्छन्। अन्य राष्ट्रमा नागरिकले स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, बेरोजगारी भत्ता, वृद्ध भत्ता, सार्वजनिक यातायात जस्ता क्षेत्रमा उत्कृष्ट सुविधा राज्यबाट पाउँछन्। नेपालमा वृद्ध भत्ता र सीमित स्वास्थ्य सुविधा उपलब्ध भए पनि करदाताले राज्यलाई कर तिरे पनि स्वास्थ्य, शिक्षा तथा यातायात जस्ता अनिवार्य सेवाका लागि उच्च शुल्क तिर्न बाध्य छन्। आफ्नो आयको ठूलो हिस्सा करका रूपमा सरकारलाई तिरिरहँदा पनि आवश्यक सेवाका लागि फेरि अर्को शुल्क तिर्नु पर्दा कर प्रणालीप्रति असन्तोष बढेको छ। 39% सम्म कर लगाइँदा अन्तर्राष्ट्रिय जगतमा उच्च कर लाग्ने मुलुक भनेर नराम्रो सन्देश गएको छ। बाहिरी जगतमा नेपालको राम्रो छवि कायम गर्नका लागि पनि करको उच्च दर घटाएर दायरा बढाउनु पर्ने आवाज उठेको छ। यसलाई सरकारले सम्बोधन गर्नुपर्छ। नेपालको कर संरचनामा अर्को गम्भीर समस्या करको साँघुरो दायरा हो। नेपालमा करिब 40% बढी अनौपचारिक क्षेत्र छ। उद्योग व्यवसायको संख्या कम छ। यसकारण करको दायरामा अहिले जनसंख्या सीमित छ। हरेक सरकारले करको दर घटाएर दायरा बढाउने बताउँदै आए पनि सजिलै भेटिने तलबजीवी र औपचारिक व्यवसायमाथि बढी कर थोपर्ने बाटो रोज्ने गरेका छन्। यसकारण धेरैमा कर छल्ने प्रवृत्ति, आमदानी लुकाउने प्रवृत्ति बढेकाले अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहन भएको छ। नेपालमा झण्डै आधा व्यवसाय अझै अनौपचारिक क्षेत्रमा हुनु त्यसकै संकेत हो। राजस्व संकलन बढाउने नाममा करको दर मात्र बढाउने नीति दीर्घकालीन समाधान होइन। पछिल्ला वर्षमा जीडीपीमा आयकरको हिस्सा स्थिर रहनु वा घट्नुले पनि उच्च दरले मात्रै राजस्व नबढ्ने देखाउँछ। बरु अत्यधिक करले लगानी, उपभोग र उत्पादनलाई निरुत्साहित गर्न सक्छ। अहिले नेपाली अर्थतन्त्र सुस्त छ, निजी क्षेत्र विस्तार हुन सकेको छैन, रोजगारी सृजना कमजोर छ। यस्तो बेला मध्यमवर्गीय उपभोक्ताको क्रय शक्ति खुम्चिने, कर नीति प्रतिकूल हुने सम्भावना रहेकाले सरकार सचेत हुन जरुरी छ। नेपालमा बढी आय हुनेलाई धेरै र कम आय हुनेलाई कम प्रगतिशील करका दरले कर लगाइने र यस किसिमको व्यवस्थाले समाजमा आयको असमान वितरण कम हुने दावी गरिन्छ। तर व्यक्तिगत आयकर उच्च आय हुने व्यक्तिलाई धेरै दरले लगाउने प्रचलनले विभिन्न देशमा करको आधार संकुचित भएको र उच्च दरका कारणले करदातामा कर छल्ने प्रवृत्ति विकास भई कर कार्यान्वयन कमजोर भएको यथार्थ हो। तसर्थ सरकारले 39% करको दर घटाउनु पर्छ भन्ने आवाज उठिरहेको हो। यस्तै सरकारले 5 लाखसम्मको आयका कर छुट दिने भनिए पनि 1% सामाजिक सुरक्षा कर लगाउँदै आएको छ। त्यो नागरिकप्रतिको अन्याय हो, यसलाई पनि खारेज गर्नुपर्छ र कर छुट हुने न्यूनतम सीमा बढाएर करको दायरा विस्तार गर्नुपर्छ। मध्यम वर्ग सुरक्षित नभएसम्म देश उभो नलाग्ने भन्दै सरकारले पनि यस्तो वर्गलाई करको भार कम गर्ने नीति अवलम्बन गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेले बताउँदै आएका छन्। अर्थतन्त्रको पुनः संरचनाका क्रममा कर प्रणालीमा पनि सुधार गरी मध्यम वर्गको करभार घटाउनु पर्ने उनको भनाइ छ। अर्थमन्त्री वाग्लेको यो भनाइ आगामी बजेटमा प्रतिबिम्बित हुनुपर्छ। यसकारण सरकारले न्यून आय भएका नागरिकलाई राहत दिने, मध्यम वर्ग माथिको भार घटाउने र उच्च आय तथा सम्पत्तिमा न्यायोचित कर लगाउने सन्तुलित प्रणाली आवश्यक छ। त्यस्तै पुँजीगत लाभ, सम्पत्ति र अनुत्पादक क्षेत्रमा प्रभावकारी कर व्यवस्थापन गर्न सकिए आयकरको भार केही घटाउन सकिन्छ। कर प्रशासनलाई डिजिटल, पारदर्शी र अनुमान योग्य बनाउन पनि उत्तिकै जरुरी छ। सरकारले आगामी बजेट मार्फत मध्यमवर्गीय कर भार घटाउने संकेत गरेको छ। त्यो स्वागत योग्य हुन सक्छ, तर केवल दर हेरफेर गरेर मात्र पुग्दैन। कर प्रणालीलाई उत्पादन, रोजगारी र औपचारिक अर्थतन्त्र विस्तारसँग जोड्न सक्नुपर्छ।